Happy birthday dear Riya, happy birthday to you. ठ्याक्कै पुग्यो। खै दाँत देखाइदियो त।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइस। तपाईँहरू सबैजनालाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ। सो आजको भ्लग चाहिँ के स्पेसल रहेको छ भनेर तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर बुझिसक्नु भएको छ होला। अनि आजको भ्लग चाहिँ रियाको बर्थडे विशेष भ्लग हुँदैछ। अनि अहिले चाहिँ 12 बजेर नागिसक्यो। अनि राति भए पनि रियाको लागि एउटा सानो केक काट्ने प्रोग्राम बनाएको। अनि अहिले चाहिँ कति बजेर कति मिनट गयो रिया? 12 बजेर नाग्यो। उता हेर्न, घडीमा छ त। 12 बजेर 10 मिनट गइसक्यो। अनि अब चाहिँ हामी यसो सानो भए पनि केक काटिदिनु लाग्यो। अनि केक चाहिँ रिया जस्तै कालो अनि सानो छ, रिया लेखेको। अनि होइन त? अनि ठ्याक्कै ल हेर्नु नि, रिया अनि केक अनि रिया हेर्नु त, सेम सेम छ रिया र केक चाहिँ। अनि सानो केक चाहिँ रियाको लागि काट्नु लाग्यो। अनि ल त्यही अब चाहिँ फटाफट केक काट्छौँ। अनि त्यस पछाडि ह्याप्पी बर्थडे भनेर अनि त्यस पछाडि हामी फेरि यति यति केक खाएर अनि सुत्छौँ। अनि त्यस पछाडि बल्ल बिहान अब दिउँसोतिर चाहिँ बल्ल रियाको बर्थडे विशेष कता के के हुन्छ कि त्यो तपाईँहरूलाई देखाउने गर्छु। ल त्यही हो, आजको भ्लग चाहिँ रातिको 12 बजेर नागे पछाडि स्टार्ट गरेको छु। बाँकी कुरा चाहिँ अब आज रियाको बर्थडे विशेष नै अब सबै कुराहरू हुनेछ। अनि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि चाहिँ यही सानो केक काट्छौँ अनि त्यस पछाडि हामी सुत्नेवालामा छौँ। बाँकी चाहिँ बल्ल माहौल चाहिँ दिउँसोबाट सुरु हुन्छ है। ओके, ल अब चाहिँ हामी केक काट्छौँ है त। ल गाइज, आज चाहिँ रियाको बर्थडे विशेष अनि रियाले पनि मेरो भ्लगमा केही भन्छु भनेको छ। बाँकी अब चाहिँ यो मोबाइल म रियालाई दिन्छु। अनि एकछिन यसो रियाले पनि के के बोल्दो रहेछ यसो सुन्नु है त। आज उसको बर्थडे विशेष, आजको भ्लग चाहिँ म्याक्सिमम् सबै रियाले नै गर्छ है। ल let's go.
अब गाइज हामीले केक काट्न लागेको हो सबैजना। अब हामी थोरै गीत गाएर अनि प्रार्थना गरेर हाम्रो बर्थडे सेलिब्रेट गर्दैछौँ। अनि यहाँ सबैजना बसिरहेको छ, बसु दिदी, प्रतिमा दिदी, राजु अङ्कल, आमा, निनी, पापा, मम्मी, ए रियाना, हेलो गरिदेऊ रियाना। अनि यता म, ए प्रकाश दाइ पनि यता हुनुहुन्छ।
फाइभमा लाउने कि ततिर
अनि म प्रकाश दाइलाई भन्न बिर्सेको थिएँ, त्यही भएर। अब चाहिँ हामी अब केक काट्दैछौँ। अनि हजुरले हेर्दै गर्नुहोला।
Happy birthday to you. Happy birthday, dear Riya. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Riya. Happy birthday to you. ठ्याक्कै पुग्यो। खै दाँत देखाइदियो त। ल, यतापट्टि केक देख्न सक्नुहुन्छ रिया। ल अब चाहिँ काट्ने, खै काट। ल रियाले केक काट्यो। ल पहिला पापालाई मम्मीलाई खुवाइदेऊ। निकाल न।
सानो हातले
भयो भयो। ल ए मिठो खाले केक।
ल ल, थोरै निकाल, थोरै निकाल।
खै खै देखाउ त। ल पहिला चाहिँ बहिनीलाई, वा मम्मीलाई, अब पापालाई।
यहाँ लगाइदिनु न मलाई।
पहिला हामीले खुवाइनँ भनेको
ल, ह्याप्पी बर्थडे रिया।
बचाएको त्यसले होइन,
ज्ञानी रिया भयो है, आजदेखि अझै ज्ञानी हुन्छ ल।
ज्ञानी भऊ है, धेरै नरिसाउने भऊ है।
अबदेखि रिसाउँदैन ल रिया।
ल,
क्रिम हो यो यहाँको क्रिम, यो क्रिम लगाइदिनु नि गालामा।
ह्याप्पी बर्थडे रिया।
यो लगाइदिनुपर्छ रियाको बर्थडे आयो।
ल यो रियाको लड्डु। ह्याप्पी बर्थडे भन है।
हजुर भन न, यहाँ त्यहाँ त्यहाँ त्यहाँ।
अब आमाले खुवाइदियो।
बिच बिचमा।
ल।
खै त फेरि आशीर्वाद दिएको।
आशीर्वाद दिएको खै? आशीर्वाद आमा।
के को आशिष खोजेको छ? के को आशिष खोजेको छ?
आशीर्वाद के? आशीर्वाद, आशीर्वाद।
धेरै पढ्ने, ठुलो मान्छे बन्ने।
बाबाले दिनेछ नि त।
रिया है, अनि आजदेखि रिसाउँदैन ल रिया, हाँस त एकचोटि ल।
ल, यता फेरि हाँस देखाइदेऊ। अलि मजाले के।
ए। Happy birthday Riya. Finally आज तिम्रो बर्थडे आयो होइन?
धेरै पढ, ज्ञानी हुनु, ल खाऊ।
दिदीलाई खुवाइदे। दिदीलाई खुवाइदे।
भनेको मान, नरिसाउ है।
बनाइदिनु।
काली थुतुनी प्रकाश दाइले कि भन्ने, मैले त रिउ हो भने।
रातो पनि भएको, कालो पनि भएको।
भोलि त बाँकी नै छ नि।
भोलि बाँकी नै छ।
रातभरि खेल्दै बस्छु।
Happy birthday.
Thank you.
पुरै खानु।
दिदीलाई पनि खुवाइदियो सर।
ल। Happy birthday to you.
Thank you.
अनि के अरे, यतापट्टि फेरि कालो लाउन पर्यो, गालामा चाहिँ कालो लाउने अनि त्यसपछि
सुनिकन भन्न।
तल।
यो बसेन। यता हेर्नु। अब लास्ट यता।
कालो ल्याइदियो भने कालो।
ओहो। हाँस त त्यो।
ल, फेरि अब एउटा लास्ट खुवाइदिने। खान्न।
हो।
Happy, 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 happy birthday, birthday.
तिमीले खुवाइदियो।
ल, मलाई खुवा त। कहाँ सानो खाने हो र अहिले ठुलो।
भेन्छ भन्दा नि रे।
Happy birthday to Riya.
Thank you.
ल गाइस, फाइनली हामीले चाहिँ केक काटेर सकिसकेको छौँ। अनि केक पनि लगाइदियो, खुवाइदियो सबैजनाले। अनि अब चाहिँ हामी आजको लागि अब हामी सुत्नेछौँ। अनि फेरि उठेर फेरि रियाको बर्थडेमा हामी जोडिनेछौँ। के गर्दाखेरि यसले उल्पट्टै उल्पट्टै गर्छ कि मैले भ्लग गर्दाखेरि पछाडि पनि के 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 गरिरहन्छ। अनि आफूले पनि अहिले चलिरह होला।
केक खाइरहेछ।
ल गाइस, बाँकी आजको लागि यति नै। अनि अब चाहिँ फेरि अगाडि जोडिँदै गरौँला है त। अब चाहिँ हामी यसो केक सेक खाएर सुत्छौँ ल। गुड नाइट भनिदेऊ।
Good night.
By हान्दे।
Bye.
So hello everyone, next day same भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि हिजो राति चाहिँ रियाको 12 बजे पछाडि ह्याप्पी बर्थडे भनेर रिया जस्तै कालो केक काटेर, रिया जस्तै कालो केक काटेर अनि त्यस पछाडि सुत्यौँ हामी चाहिँ। अनि आज चाहिँ फेरि झमक्क भइसकेको छ, अँध्यारो भइसक्यो। अनि अहिले चाहिँ बल्ल यस बेला हामी सबैजना मिलेर ट्याक्क बर्थडे सेलिब्रेट गर्नको लागि एउटा रेस्टुरेन्टमा चाहिँ हामी जाँदैछौँ। अनि मसँग छ बर्थडे गर्ल रिया, होइन? हेलो भनिदेऊ।
हेलो।
ओहो, आफू जस्तै कालो बिस्कुट खाँदैछ। अनि ल अहिले चाहिँ हामी सबैजना जाँदैछौँ, हाम्रो फ्यामिली जतिजना भ्याउँछौँ त्यतिजना चाहिँ। अनि सरर देखाउनु पर्दा चाहिँ अब सधैँको जस्तो राजुमामा यतातिर, अनि त्यस पछाडि प्रतिमा यहाँ, रियोना हेलो भनिदेऊ। हेलो, हेलो। रिसा छ यो चाहिँ किन हो कुन्नि, दिदीको बर्थडे मेरो आएन भनेर त होला नि। अनि उता चाहिँ बसु, त्यस पछाडि हामीसँग क्षमा पनि हुनुहुन्छ, अनि त्यस पछाडि हामीसँग माइजू पनि हुनुहुन्छ। हामी चाहिँ यतिजना जाँदैछौँ। अनि माइलो मामा र मम्मी चाहिँ बाइकमा जानुभएको छ। अब गाडीमा चाहिँ अटाइन्न योभन्दा धेरै चाहिँ, त्यो भएर अरू चाहिँ मामा र मम्मी चाहिँ बाइकमा जानुभएको छ। हामी यतिजना चाहिँ गाडीमा जाँदैछौँ। बाँकी कुरा चाहिँ अब यता खरेडीतिरको एउटा रेस्टुरेन्ट छ, त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। त्यहीँ गएर यसो एउटा केक लगेर काटेर अनि त्यहीँ आज बाहिरै खाएर बाहिरै रमाएर आउनेवालामा छौँ। अनि ल त्यही हो, बाँकी कुरा चाहिँ हामी जाँदैछौँ। अरू कुरा डाइरेक्ट उता रेस्टुरेन्टतिर पुगे पछाडि नै के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिले भने हामी जाँदैछौँ ल है त। ल गाइज, अब चाहिँ हामी रेस्टुरेन्ट जानुभन्दा अगाडि चाहिँ केक लिने छ। अनि केक लिनलाई लाग्यो। यहाँनिर चाहिँ केक सप छ, यो रिया जाँदैछ। अब केक हेर्न पर्यो यहाँबाट। ल रियाले चाहिँ यो वाला मन परायो होइन, 1 केजीवाला, यो यही वाला लैजाऊँ हुन्न? यो सब अरू भएछ कि अर्डरवाला। अनि यहाँनिर चाहिँ मस्त भेराइटी भेराइटी केक छ। हामीले चाहिँ यो वाला अर्डर गरेको छौँ।
अब यसलाई प्याक गर्छौँ अनि लिएर जान्छौँ है त। ल।
बर्थडे गर्लको बर्थडे केक।
खै खै खै, बर्थडे गर्लको बर्थडे केक यस्तरी लिएर आएको देखाऊ। ल हालिदेऊ मिलाएर है। ल भयो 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 भयो। ए ल हिँड जा। ल गाइज, हामीले चाहिँ केक लियौँ। अब चाहिँ हामी निस्किन लाग्यो। केक लिन बाँकी थियो, लियौँ। अब चाहिँ हामी डाइरेक्ट अरू सेलिब्रेसन चाहिँ हामी उतै रेस्टुरेन्टतिर पुगेर नै गर्ने हो। बाँकी अहिलेको लागि चाहिँ हामी केक लिइसकेका छौँ। अब चाहिँ हामी निस्किन्छौँ। Let's go. अब चाहिँ रेस्टुरेन्टतिर पुगेर भेटौँला है त। ल जाऊँ। ल गाइज, फाइनली हामी चाहिँ आइसकेका छौँ हामी जाने रेस्टुरेन्टमा। अनि त्यो चाहिँ यतापट्टि छ, माथिपट्टि के अरे टिक टिक लेखेकोवाला रेस्टुरेन्टमा हो यो, के अरे ओरेन्ज कलरको लाइट बलेकोवालामा हो। अनि ल सबैजना चाहिँ हाम्रो ग्याङहरू आइसकेका छन्। यतातिर देख्न सक्नुहुन्छ बर्थडे गर्ल अनि केक लिएर हातमा। अनि यस्तो छ बर्थडे गर्लको आउटफिट खै, यस्तै कुर्ता लाएर ट्याक्कै यस्तो छ बर्थडे गर्ल चाहिँ। अनि अरू सबैजना यता मामा, बसु, के अरे छ्यामा, मामा, माइजू, प्रतिमा, अनि यतातिर मम्मी अनि बाबु, यतातिर यतिजना हामी सबैजना आएको छौँ यहाँनिर चाहिँ। अनि ल अब चाहिँ गाडी पार्क गर्नलाई दिँदैछौँ। बाँकी कुरा चाहिँ अब हामी माथि जान्छौँ अनि रेस्टुरेन्टमा गएर झ्यामझुम खाने, केक काट्ने, रमाइलो गर्ने अनि घरतिर फर्किने, त्यही हो। ल जाँदैछौँ। यहाँ चाहिँ हामी सबैजना लिफ्टको वेटिङमा छौँ, ठ्याक्क लाएर होइन। अनि ठ्याक्कै लिफ्ट पनि खुल्यो। ल जाऊँ जाऊँ जाऊँ, आउनुहोस्। ल हामी चाहिँ आइसकेका छौँ। हामी जाने टिकटिक चाहिँ यतापट्टि छ है। टिक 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 यस्तो रहेछ। अनि हाम्रो पुरै परिवार के यस्तोवाला रहेछ कि यतापट्टि। Let's go, जाऊँ। ल के अरे पहिला पनि आइसकेको रहेछ। अनि हामी चाहिँ फर्स्ट टाइम हो। अनि हेरौँ कस्तो हुन्छ फर्स्ट टाइमको एक्सपिरियन्स हाम्रो चाहिँ। यहाँबाट चाहिँ यस्तो रहेछ। ल हेर्नुहोस्, इन्टेरियर चाहिँ राम्रो रहेछ। ल हामी एन्ट्री भइसकेको छ। अब यसो टेबल हेरेर हामी अटाउने जति टेबल हेरेर अनि हामी बस्छौँ। बाँकी कुरा अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु। ल गाइज, हामी चाहिँ आएर टक्क बसिसक्यौँ। अनि यी सबैजना बस्दैछ। यहाँ बच्चाको लागि पनि यस्तो रहेछ, भुल्ने बाटो हो। चेयर पनि यस्तो, अनि चम्चा दिएर ल्याएर मम्मी चाहिँ यता हुनुहुन्छ। अनि सबैजना हामी चाहिँ यसरी टेबलमा बसिसकेका छौँ यस्तरी टक्क लाएर होइन। अनि ल अब चाहिँ पहिला हामी यसो केक निकाल्छौँ। अनि पहिला पहिला चाहिँ केक काट्नु पऱ्यो। अनि त्यस पछाडि ह्याप्पी बर्थडे भनेर अनि बल्ल हामी के भन्छ अरे अर्डरहरू गरेर अनि खान्छौँ। पहिला चाहिँ हामी केक काट्छौँ है त। ल गाइज, हामीले चाहिँ केक रेडी गराइसक्यौँ। यतातिर देख्न सक्नुहुन्छ क्यान्डलहरू लगाएर। यतापट्टि चाहिँ 7 वाला नम्बर लिएको छौँ। 7 वर्ष कम्प्लिट भएर 8मा लागिसक्यो रिया। अनि यहाँ चाहिँ केक छ। अब चाहिँ ट्याक्क अब केक काट्नेवालामा छौँ। के हो र अब ल लाइटर बालिदिनु पऱ्यो। Happy birthday dear Riya, happy birthday to you. फुका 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 फुका। ओए ल 7लाई पनि। अब चाहिँ यहाँ मम्मीले खुवाइदिनु लाग्दै हुनुहुन्छ। त्यस पछाडि अहिले म पनि खुवाइदिनु पर्ला। रियालाई गिफ्ट सिफ्ट ल्याइएन के अरे। ल ए उसलाई पनि आएछ। नाइस। रियालाई कहाँ कहाँ गऱ्यो? ल खाने खाने नाकमा मात्रै गएको। ल happy birthday to you Riya. ल त्यो निकाल, त्यो हातमा लिऊ, हातमा लिऊ। ल ल
अरे खायो त आज त। ल
ल खाइदे। नाइस।
खुवाइदिनु त्यहीँबाट ल।
ल गाइस, केक काटेर पनि सकिसक्यो। अनि काटिरहेको बेलामा धेरै देखाउनु पाइएन, त्यति बेला ठ्याक्कै कल आएको थियो, त्यो भएर चाहिँ अलिकति ग्याप भयो। ल त्यही हो, हामी चाहिँ केक सेक काट्यो अनि सबैजनालाई अलिअलि खुवाइदियौँ। अनि हामीले चाहिँ खाएको छैनौँ, खाम्ला अहिले एकछिन। ल त्यही हो, केक काटेर चाहिँ सकायो। अब चाहिँ हामी अब के के हो के के हो, अब जसलाई जे जे खान मन लाग्छ त्यो चाहिँ हामी अब अर्डर गर्दै खाँदै गर्छौँ। बाँकी अब सबै हाम्रो परिवार चाहिँ यहीँ हुनुहुन्छ। ल यहाँ बाबुतिर ओहो, अनि यता मम्मी, अनि सानी मम्मी, अनि त्यहाँबाट माइजू, नानीहरू, birthday girl. Hello birthday girl, birthday girl कस्तो भयो? अनि यता मामा, अनि यता पनि मामा बहिनी अनि त्यहाँबाट बसु हामी यतितिर छौँ। ल रिया समातेर बर्थडेको विशेष केही भनिदेऊ त ल, समात छिटो दिएर हाल्नु। मेरो बर्थडे यहाँ क्याफेमा मनाउन आएको रमाइलो भयो भने।
मेरो बर्थडे यहाँ क्याफेमा बनाउन आएको हामीले रमाइलो भयो। केक चाहिँ काट्यौँ। अब हामीले यो सबै केक बाँड्छौँ सबैलाई। अनि हामीले खाना खाएर अनि
थोरै भए हुन्छ हाम्रो तपाईँहरू। नै पछि।
अब हाम्रो पनि मेरो पनि एउटा भ्लग आउँदैछ, हजुरले हामीलाई सपोर्ट गरिदिनु होला, म हजुरले भन्दछु। कतिले गौ
के भयो यसलाई? धम्की भयो क्या हो?
ल अब हामी खाना खाएर लास्टमा हामीले अब खानेछौँ केक, अनि हामीले सबैलाई बाँड्छौँ। ल अब मैले प्रकाश दाइले लिन्छ है।
ल गाइस त्यही हो, हामी चाहिँ केक काटेर सकाइसक्यौँ। अनि केक चाहिँ हाम्रो यहाँको रेस्टुरेन्टको सबैजना स्टाफहरूलाई पनि बाँडेर खानु भनेर दिएको छौँ। अनि अलिकति हामीलाई पनि लास्टमा खानेवालामा छौँ। अहिले भने अब हामी के अरे के के खान मन लाग्छ त्यो अर्डरहरू गर्छौँ टक्क मेनु हेरेर, अनि त्यस पछाडि हामी खाएर निस्किन्छौँ। ल गाइस हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले स्टार्टर्स मगाएको, अनि त्यसमा चाहिँ हामीले एउटा प्ल्याटर मगाएको छौँ। अनि अब यहाँ चाहिँ के के छ भनेर त्यो चाहिँ म जान्दिनँ। हेर्नु गाइस, अब चिकनको होइन, यो नन भेजवाला हो। अब यो रोल टाइपमा, अनि त्यसपछि चिकनको भेराइटी टाइप्सको यस्तो मजाले यसरी दिनुभएको छ। यो चाहिँ हाम्रो मसला पापड रे। अनि यतापट्टि भेजमा स्टार्टर चाहिँ मामालाई के अरे के यो मसरुमको समथिङ कस्तो खालको डिस छ यो चाहिँ। अनि यतातिर मामा हुनुहुन्छ, एउटा मात्रै भेज, अनि बाँकी हाम्रो चिकनलाई यति आएको छ। अनि अहिले चाहिँ स्टार्टर चाहिँ यति नै मगाएको। अहिले अझै के अरे मेन कोर्स भनौँ न, अब राइस रोटीहरू अब यस्तो यस्तो खाना बाँकी नै छ नि त, खाना जस्तो टाइप। अनि त्यसको लागि चाहिँ अलिअलि खाली ठाउँ त बचाउनु पऱ्यो नि, त्यो भएर धेरै चाहिँ नमगाएको स्टार्टर चाहिँ एउटा प्ल्याटर चाहिँ यसरी मगाएको छौँ। अब यहाँबाट निकाल्दै अनि टेस्ट गर्छौँ हामी चाहिँ। ल let's go.
खोइ हाल्ने कुरो छैन,
ए प्लेट छ त यहाँ, के हेर्न।
हाल्यो
अब यहाँबाट यस्तो गरेर, ओ नो, यो त कस्तो कालो हो, यो रातवाला लिन्छु म त एउटा चिकन।
खोल्ला
ल एउटा चिकन चाहिँ लिइसकेँ, अब यसलाई टेस्ट गरिदिउँ न त। तन्दुरी चिकन रहेछ यो,
ल
नाइस। ल खाँदैछौँ है गाइस, खाँदैछौँ। यो रोल पनि चाखिदिने, रोल जस्तो
दाल दाल पाउँछ होला,
छ। नाइस।
भात पनि।
यो वाला चिकन चाहिँ कालो देखेर कसैले पनि नलिएको, हेर्नु न चारवटाको चारवटै छ। मैले चाहिँ लिइदिनु पऱ्यो।
अरे उसँग हो कि खाने थिएन
ल ए यतातिर यसरी अचारहरू रहेछ, हेर्दैन अरे। ल नाइस। ल रियोना खाछौ नि? खै रियोनालाई देऊ देऊ देऊ, रियोनालाई दिनु पऱ्यो। ल खाँदैछौँ। यतातिर हेर्नुहोस् न गाइस, सलादमा यो पनि चाखिदिनु पऱ्यो। मिठो छ है गाइस। के यता के हालेर बनाएको गाइस, यो त कालो चिकन छ, त्यही भएर हेर्नु कसैले पनि लिएर हिँड्छ। मैले चाहिँ लिइदिएँ, चाखिदिउँ न त के छ र।
तिमीलाई।
नाइस, खाँदैछौँ है। ल गाइस हामी चाहिँ स्टार्टर्सहरू खाएर सकाइसक्यौँ। अनि सकाउन पनि रहेछ बाँकी नै, एउटा रोल बाँकी छ। अनि अरू सबैले यहाँ खाँदै नै हुनुहुन्छ टक्क लाएर स्टार्टर्स नै। अनि यता पनि सबैजनाले खाँदै नै हुनुहुन्छ। यता रियोनाले पनि खाँदैछ। के खाएको रियोना? French fry? Wow, French fry खाँदैछ रियोनाले। अनि हामी चाहिँ सबैजनाले त्यही खाँदैछौँ। बाबु चाहिँ थम्सअप खाँदैछ उता। ल ठिक छ। अब मेन कोर्स खानै छ, धेरै खाइन्न जस्तो भित्रैबाट फिल भइसकेको छ। अटेको जति त खाइन्छ, बाँकी कुरा त्यही हो। अहिले चाहिँ छार सकाएर बस्दैछौँ। अनि चिरिप्प चिरिप्प थम्सअप। मेन कोर्समा चाहिँ चिकन करी अनि चिकन तन्दुरी रोटी आइसकेको छ। अनि यतातिर यसरी सर्भ गरिदिइसकेको छु। अनि अरूले चाहिँ यहाँ यसरी खान लाग्दै हुनुहुन्छ, टक्क लाएर अरूले पनि सर्भ गर्दै खाँदै हुनुहुन्छ। यहाँबाट सबैजना छौँ हामी चाहिँ यसरी बसेर। अब चाहिँ हामी मेन कोर्स खाँदैछौँ है त, चिकन करी विथ तन्दुरी रोटी। तन्दुरी रोटीसँग चिकन करी टेस्ट गरौँ न त होइन, यस्तो गरेर यहाँ यस्तो डोबौँ।
एउटा राइस पनि मगाउँदै गरौँ।
निम्बु निचोरेपछि चाहिँ मिठो हुँदो रहेछ है गाइस। ल अब चाहिँ हाम्रो अन्तिम डिस भनेको चाहिँ के अरे चिकन फ्राई राइस अनि त्यस पछाडि चिकन नुडल मगाएको छौँ। अनि अब यो हामी फटाफट खाएर सकाएर त्यस पछाडि हामी निस्किन्छौँ है त। अब के गर्ने, अब यो खाएको कति देखाउने हो होइन गाइस, त्यही पनि अब चिकन फ्राई राइस, अब चिकन नुडल है त। Chicken noodle
noodle खाएर देखा न।
नाइस। नुडल पनि हेर्नु न कस्तो पातलो हो कि मसिनो। ल गाइस हामीले चाहिँ फुल्ली खाएर सक्यौँ, अब अलिअलि बचेको छ, अब यो चाहिँ तुर्न सकिएन। अनि सबैजना खाएर अगाएर यी लाखा पाखा भएर बसिरहेको छ, कसैले मोबाइल हेर्दै के के गर्दै यस्तरी। अनि रेस्टुरेन्ट चाहिँ राम्रो छ हेर्नु न, यता यो चाहिँ बाहिरपट्टिको भाग हो यो चाहिँ, अनि भित्रपट्टिको भाग चाहिँ यतापट्टि छ, रमाइलो छ इन्टेरियर चाहिँ। अनि ल त्यही हो, खाएर पेट भराएर हामी चाहिँ सक्यो। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ, यसो एउटा फोटो खिचेर अनि त्यसपछि हामी निस्किन्छौँ है त। ल अब चाहिँ हामी निस्किन लाग्यो। अनि निस्किनभन्दा अगाडि चाहिँ हामी एउटा ग्रुप फोटो खिचेर निस्किन लाग्यो। हाम्रो ग्याङहरू चाहिँ यतातिर हुनुहुन्छ। अब यहाँनिर एउटा ग्रुप फोटो खिचेर अनि त्यस पछाडि हामी निस्किन्छौँ है त। ल let's go. ल गाइज हामी चाहिँ निस्किसक्यौँ हाम्रो रेस्टुरेन्टबाट, सबै कुराहरू सकियो। अनि यहाँनिर देख्न सक्नुहुन्छ रेस्टुरेन्ट चाहिँ, यो चाहिँ टिक टिक लेखेको वालामा है, ओ यहाँदेखि यहाँसम्म रहेछ। अनि ल जे होस् रमाइलो भयो। अब चाहिँ हामी फर्किन लाग्यो, बाँकी कुरा अब बसेरै गरौँला होइन। बल्ल 10:30 भएको छ। अनि हामी चाहिँ रेस्टुरेन्टबाट निस्कि पनि सक्यौँ। अनि अहिले यति छिटै घर गएर चाहिँ अब के गर्ने भन्ने चाहिँ भयो। त्यो भएर चाहिँ अब हामी यसो बाहिरको शीतल हावा खानको लागि चाहिँ हामी त्यो एमोनोरा मलको पछाडितिर के अरे खुल्ला ठाउँ छ, हामी चाहिँ त्यतातिर जान लाग्छौँ। अनि अब चाहिँ हामी जान्छौँ, अनि त्यता गएर एकछिन यसो बाहिरको शीतल हावा खाएर अनि बल्ल हामी घरतिर जाने बेलामा छौँ। ल गाइज हामी चाहिँ यहाँनिर आएर टक्क शीतल हावा खाँदै बस्दैछौँ। यतातिर सबैजना यसरी गोलो भएर बस्दैछौँ। अनि यहीँनिर पहिला आएको ठाउँतिर हो यो बिल्डिङतिर। अनि ल अब हामी एकछिन यसो गफसफ गर्दैछौँ, अनि त्यस पछाडि अब हामी निस्किन्छौँ है त। ल गाइज हामी चाहिँ एकछिन टक्क गोलो भएर बसेर अनि गफसफ गरेर शीतल हावा खाएर अनि अब फर्किँदैछौँ। यो ठाउँ चाहिँ तपाईँहरूले चिन्नु भ्याउनु भयो होला, मेरो पहिलाको भ्लगमा पनि देखेको छु, त्यत्रो ठुलो बिल्डिङ। अनि यतातिर पनि बिल्डिङहरू छ। अनि अब चाहिँ हामी फर्किन लाग्यो, बाँकी कुरा अब गाडीमै गएर गरौँ। ल गाइज अब चाहिँ हामी घरतिर फर्किन लाग्यो। अनि एकछिन बस्यो, गफसफ गऱ्यो, अनि अब निस्किन लाग्यो। बाँकी कुरा अब गर्दै गरौँ ल। अनि अहिले चाहिँ फर्किने बेलामा चाहिँ फेरि मैले चाहिँ चलाउन लागेको छु। बाँकी अब यो भिडियो गर्न चाहिँ अब राजु मामालाई दिँदै म चाहिँ यसो अलिअलि अब फर्किने बेलामा अब बेलुका पनि भएको छ, कति 11 पनि बजिसक्यो, त्यति धेरै ट्राफिक पनि हुन्न, त्यो भएर अब चाहिँ म चलाउँछु। अनि अब चाहिँ घरै गएर बाँकी कुरा गरौँला। अहिले पनि हामी निस्किन लाग्यो। ल ल गाइज हामी चाहिँ अहिले घरतिर फर्किँदैछौँ। अनि अब मेन रोडमा पनि मजाले चलाउनु भइसकेको छु म चाहिँ। अनि हामी यहीँबाट छिर्ने हो, यहीँबाट छिरेर हामी चाहिँ घरतिर लाग्छौँ अब चाहिँ। अनि अब चाहिँ यस्तो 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 मेन रोडमा पनि बाटो काट्ने चाहिँ भइरहेको छ गाइस म चाहिँ। त्यसो भनेर अनि ल ठक्क ठोकिदिने भन्नुपर्ने थियो, त्यस्तो त म कदापि गर्दिनँ। ल त्यही हो, हामी फर्किँदैछौँ। बाँकी कुरा अब अलिअलि यसो चलाएको नि हेर्नुहोस् भन्नु पर्दाखेरि चाहिँ अब यतापट्टिबाट हालौँ है। बिस्तारै के भन्छ अरे प्रगति हुँदैछ। अनि पहिला पहिला यही ठाउँमा सिक्न आएर भर्खर भर्खर खाली रोड हुन्छ, अनि त्यहाँ सिकेको। अहिले चाहिँ त्यही रोडमा बाहिरबाट चलाएर पनि त्यही रोडमा पुरै चलाउन आइसक्ने भएको छु। भन्नाले अब यो भित्री रोडमा चलाएर अहिले चाहिँ बाहिर निकाल्ने चाहिँ भइसकेको छु म चाहिँ। अनि त्यही हो, जाँदैछौँ घरतिर, रमाइलो भइरहेको छ। अनि सधैँ चाहिँ हामी कतिजना, अब त्यही प्रतिमा, म, राजु अनि बसु, हामी धेरैजना, धेरै जसो चारजना मात्रै हुन्थ्यौँ भने आज चाहिँ हामीसँग माइजू, छ्यामा अनि अरू नानीहरू पनि छ। उनीहरू चाहिँ मैले चलाएको झ्याप्पै देखेको थिएन। उनीहरू चाहिँ डराएको छ कि यसो देखाइदिउँ न।
को को डराउनु भएको छ भन्दैन न।
हो, पसिनै छोड्नु भयो।
ए।
लगायत अहिले चाहिँ हामी घर आउनु लागिसक्यौँ। अनि गल्लीमा पनि यस्तो साँघुरोमा पनि यसो अड्कल हुन लागिसकेको छ मलाई चाहिँ। अब भिडियोमा त वाइड देखियो होला, तर अब साँघुरो साँघुरो छ। अब यसो यत्तिकोमा चाहिँ अड्कल हुन लागिसकेको छ। आज त म तपाईँहरूलाई पार्क पनि गरेर देखाइदिन्छु गाडी। घर लगेर ट्याक्कै लाएर।
हाम्रो बर्थडे गर्लको हालत चाहिँ यस्तो भइरहेको छ अहिले।
ल गाइस, फाइनली हामी चाहिँ आइसकेका छौँ घरमा। अनि गाडी पनि पार्क गरिसकेँ मैले। अब कस्तो गरेको छु भनेर चाहिँ अब म बाहिरबाट देखाउँछु। अनि हाम्रो बर्थडे गर्लको अवस्था चाहिँ यस्तो भयो, ल हेर्नुहोस्। ल गाइस, गाडी चाहिँ यतातिर पार्क गरिदिइसकेँ मैले चाहिँ। अनि ठिकै छ, ग्याप पनि मिलाएर यतिको गर्दैछु। ल फाइनली हामी चाहिँ घर आइसकेका छौँ। अनि अब चाहिँ घर आएसँगै आजको यो भ्लगलाई म यतैतिर एन्ड गर्न चाहन्छु। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
ल निस्क्यौँ।
ए त्यता होइन है गाइज।
गाइज बन्द गरौँ न एकछिन।
ए त्यताबाट मिल्दैन क्या गाइज।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।